जन्म त दिने आमाले हो नि त होइन, अनि यहाँ त हुनेवाला बाबुले अलिक पछि हो। सबै कति धेरैजनाले मलाई विस गर्नुभएको छ, के के को माध्यमबाट सबैजनालाई धेरै धेरै माया, यसरी नै माया गरिदिनु होला।
अनि मलाई फेरि उहाँबाट कडा कडा निर्देशन छ, हरेक 3 मिनटमा ह्याप्पी बर्थडे भन्नुपर्ने, ठ्याक्कै 3 मिनटमा बेबी ह्याप्पी बर्थडे, मेरो त्यस्तो चलिरहेको छ।
बर्थडे आउनु त मेरो अझै जेठ असार साउन भदौ 3 महिना बाँकी छ, तर मैले अघि नै नेक्स्ट मन्थ मेरो छ है भनेर भनिसकेको छु।
तपाईँको बर्थडेमा नि यस्तै रमाइलो पक्कै हुनेछ होइन त?
है मलाई।
नर्भस त म अरू बेला सबै सधैँ जिस्किराख्ने होइन, अनि अहिले त कस्तो लाज लागेर ला के भइरहेको छ जस्तो भइरहेको छ।
होइन, म त लगभग आज 3-4 दिन भयो शुभकामना दिएको छु। अनि मलाई फेरि उहाँबाट कडा कडा निर्देशन छ, हरेक 3 मिनटमा ह्याप्पी बर्थडे भन्नुपर्ने, ठ्याक्कै 3 मिनटमा बेबी ह्याप्पी बर्थडे, मेरो त्यस्तो चलिरहेको छ।
3-3 मिनटमा ह्याप्पी बर्थडे भन्नु पर्ने, यो कहिले सकिन्छ नि? अनि
यो जेठ महिनाभरि चल्ने रे भन्ने कुरा छ।
ए, जेठ महिनासम्म चाहिँ ह्याप्पी बर्थडे भन्ने है। पक्कै पनि तपाईँहरूको यो एउटा सुखमय जीवन वर्षौँ साल यसरी नै जन्म उत्सव मनाउन पाइयोस्, हाम्रो पनि धेरै धेरै शुभकामना। अनि आफ्नो जीवन सङ्गिनीलाई चाहिँ शुभकामना दिनु पर्दाखेरि चाहिँ विशेष त के अमूल्य शुभकामना रहन्छ आजको दिनमा?
होइन, मैले त आज लामो चिज लेखेर राखिसकेको छु, सो विषयमा लेखेको पनि त्यही चिजलाई दोहोऱ्याउनु पर्दाखेरिमा अब शिवजी जस्तो श्रीमान पाउनुको लागि महिलाहरूले कति कडा तपस्या गर्नुपर्छ भन्छन्। अब पार्वती जस्तो श्रीमती पाउनलाई पनि केटा मान्छेहरूले थुप्रै तपस्या गर्नै पर्ने होला। यो जुनीमा चाहिँ थाहा छैन, पुरानो जुनीमा चाहिँ राम्रै तपस्या गरेको थियो होला मैले, उसलाई आफ्नो श्रीमती भन्न पाएको छु। त्यही नै हो मेरो तर्फबाट।
पक्कै गर्ने।
उसले लेखेको कविता देखेर म बिहान इमोसनल भएर ल भएर मक्ख परिसकेको छु।
धेरै धेरै शुभकामना, अझै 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 उन्नति प्रगति हुँदै जाओस्। जस्तो छ, जस्तो क्युटी छ, जस्तो रमाइलो गर्छ होइन, जस्तो होइन डाउन टु the earth छ नि त, नो एटिट्युड नो इगो त्यस्तो वाला छ, सधैँ त्यस्तै भइराख्नुहोस् अनि अझै उन्नति प्रगति गर्दै जाओस्, जानुहोस्, त्यही भन्न चाहन्छु।
अनि आजको यो जुन बर्थडे स्पेसल बनाइदिने तपाईँहरू सबैजनालाई चाहिँ उहाँले पनि धन्यवाद भन्नुभयो होइन। यो इन्भाइरोमेन्ट, यो माहौल चाहिँ हेर्दाखेरि आफ्नो बर्थडे पनि छिटो आयो हुन्थ्यो टाइपको।
बर्थडे आउनु त मेरो अझै जेठ असार साउन भदौ 3 महिना बाँकी छ, तर मैले अघि नै नेक्स्ट मन्थ मेरो छ है भनेर भनिसकेको छु।
तपाईँको बर्थडेमा नि यस्तै रमाइलो पक्कै हुनेछ होइन त?
है मलाई।
के भन्नुहुन्छ दर्शकहरूलाई, हेरिरहेको दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई त एकदमै एक्सट्रिम हार्टदेखि नै thank you होइन। अनि त्यसै यति छोटो समयमा यति धेरै माया गरिदिनु भएको छ। सीतालाई त माया गर्नुहुन्छ नै, तर सुशीलाई पनि यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
पुतली नै रहेछ नि,
क्युटी पाइ हो नि त भन्छ
सबैजना।
कति धेरैजना मान्छे।
जन्मदिनमा यस्तै त हो, जन्मदिनमा त्यस्तै त हो।
बर्थडेमा एकदम रजाउनु भएको छ सीताजी।
मैले होस् बरु म
होइन, राजले चाहिँ
गायक त अब राजले गाउँछ।
राजले एउटा यो सपनाको भनेर गीत गाइदिनु। ल अनि के भन्नु, राजले एउटा गीत गाउँछ नि, त्यहाँपछि हामी सुरु गर्छौँ है त।
ल
फर्स्टमा चाहिँ अब
मेरो त रिलको र रियलको छोरी नै त्यही हो।
हजुर।
अब एउटा आमाले के भन्छ भने आफ्नो बच्चा सधैँ निरोगी होस्, सक्सेस होस्, एभ्री स्टेप सक्सेस होस्। अब योभन्दा ठुलो उपहार पनि केही हुँदैन, सदिच्छा पनि केही हुँदैन। सधैँ सक्सेस होस्, निरोगी रहोस्, सबभन्दा ठुलो कुरो। हामी सबैजना टिमको साथीहरू मिलेर बनाउँदैछौँ। म चाहिँ के खाँदैछु।
हस्, धन्यवाद। सैन सरले शुभकामना कसरी दिनुहुन्छ भिडियो मार्फत? ह्याप्पी बर्थडे भनेर।
ह्याप्पी बर्थडे सुनिसा, अझ प्रगति गर्नु, जिन्दगी अझै
लामो छ,
जिन्दगी कसैले जे गर्नु छ तुरुन्त गरिहाल्नु, इन्जोय खुलेर गर्नु, काम राम्रोसँग गर्नु, सधैँ ह्याप्पी रहनु।
सीता सिरियलको प्रमुख पात्र सीता यानि कि सुनिसा बजगाईज्यूको आज जन्मदिन परेको छ होइन। हजुरकै डिजिटल कम्पनीबाट चाहिँ सीता सिरियल अन एयर हुन्छ। शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
ह्याप्पी बर्थडे सुनिसा बहिनी भन्छु, राम्रो सिरियल खेल्नु होला भन्छु, बर्थडे मनाइराख्नु, प्रत्येक वर्षमा राम्रो इन्जोय गर्नु भन्छु।
अनि आज हजुरहरूले नै सीता सिरियलकै तर्फबाट चाहिँ यो आयोजना गर्नुभयो र सरप्राइज पनि दिनुभयो। थाहा थिएन है उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ थाहा थिएन, तर हामीलाई चाहिँ थाहा थियो। एउटा ओइसारबाट गिफ्ट चाहिँ भरे बेलुका उहाँको घरमा पुग्छ। अहिले मैले दिन पनि मिल्दैन, एउटा राम्रो गिफ्ट छ, त्यो गिफ्ट चाहिँ भरे उहाँको लोकेसन म उहाँसँग माग्छु, बेलुका घरमा एउटा गिफ्ट चाहिँ ओइसारले उहाँलाई आज पठाउँछ।
पक्कै पनि। अब ओएसआरबाट गिफ्ट आउने भयो, के गिफ्ट आउला भन्नु त?
अस्ति दीपावली पनि आएको थियो मलाई गिफ्ट। जे भए पनि
राम्रो विशेषै
हो, एक्साइटेड छु म।
एक्साइटेड हुनुहुन्छ, जस्तो कि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ।
म स्टोरी हाल्छु।
आज हजुरको जन्मदिनमा यस्तो समारोह एउटा उत्सवमा चाहिँ योभन्दा अगाडि पनि यस्तै रमाइलो भएको थियो कि तपाईँको लाइफमा जन्मदिनलाई सम्झिँदाखेरि यतिको रमाइलो जन्मदिन?
जन्मदिनमा फरक फरक किसिमको रमाइलोहरू हुन्छ, तर यसरी टिममा, कामको टिमहरूमा चाहिँ यसरी सबै टिम बसेर चाहिँ पहिलोचोटि हो।
कस्तो महसुस हुँदो रहेछ?
नर्भस त म अरू बेला सबै सधैँ जिस्किराख्ने होइन, अनि अहिले त कस्तो लाज लागेर ला के भइरहेको छ जस्तो भइरहेको थियो।
ट्र्याक प्लिज।
सबैले फोन चलाएको हेर्नु, त्यत्रो ज्ञान दिँदा पनि।
किन्नेको
प्रेमको ज्ञानले काम लागेको।
मैले त्यहाँदेखि छोडिसकेँ खल्तीमा हालेर।
ल खै त अनि गीत खै त?
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
यो सुटिङमा फेरि
अब पहिलो केक चाहिँ रिलको श्रीमानलाई या रीयल श्रीमानलाई या प्रेमीलाई कसलाई जाँदो रहेछ है?
ओके, रेडी हो? रेडी, 1 2 3।
अनि जन्मदिन हो नि त होइन, अनि जन्म त दिने आमाले हो नि त होइन, अनि यहाँ त हुनेवाला बाबुले अलिक पछि हो।
लास्टमा गरे पनि हुन्छ।
लास्ट नर्भस हुँदो रहेछ यार।
ताली।
मलाई मन पर्दैन नि, म खुवाइदिन्छु।
एकछिन एक्सन नगर्ने, म लाइट
अनि यो केक चाहिँ
कहाँ अरूले हात धोएको छैन भनेर हो नि त।
ए हात फोर्छ भनेर होला नि होइन?
चम्चाले गर।
अब ल म एउटा चम्चा दिन्छु।
चम्चा पनि यहीँ राखौँ, एउटा बटुको यहीँ राखौँ।
अर्को वर्ष बर्थडे भन्दा पनि मम टु बी चाहिँ सेलिब्रेट गर्न पाइयोस्। सिरियलमा
भाइ यहाँ तनाव हुन्छ।
तपाईँले होइन, यो त निबन्धको 10 नम्बरकै क्वेसन हो।
शैलेश सर कहाँ जानुभएको? शैलेश सर।
माया गर्नु।
होला।
ठ्याक्कै के अरे सम्याको सर्टको
यहाँ पनि दल्नु पर्यो? परेन? खास पर्ने हो नि त।
सुनिसाजी, कति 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 वसन्त पार गर्नुभयो भनिदिनु मिल्छ?
Sweet 16।
Sweet 16 हो?
मलाई जानु छ नि त मेरो।
अनि
अब यसपछि कहाँको छ केक काट्ने कार्यक्रम?
छिटो छिटो।
सुनिसा म्याम, अब यसपछि कहाँको छ केक काट्ने कार्यक्रम?
यसपछि एकदम म भ्याइनु भए बिजी छु।
आज कतिवटा केक काट्यो?
काट्दाखेरि फर्स्ट केक हो मेरो साथी।
अनि स्टोरीमा देखिरहेको थियो त केक बोकेर।
मलाई पनि
त्यो अस्ति फोटोसुटमा उनीहरूले मलाई फ्री त्यही काटेको।
मलाई पनि अलिकता पाइन्छ कि?
पछि म हजुरलाई खुवाइदिन्छु।
मलाई पनि पाइन्छ कि अलिकता? Thank you.
यो सीताको टिमबाटको यो सरप्राइज चाहिँ कस्तो फिल भयो?
म त बर्थडेको दिन नि मिटिङ राखेर भनेर भइरहेको थियो नि, केही नछोड्ने भयो भनेर।
बिचरा।
अलिकति पाइन्छ कि?
अलि ठुलो आएको न।
यस्तो पुतली त मिठो हुँदैन।
पुतली नि खुवाइदिउँ भनेको।
हो नि, अलिकति खान पाइन्छ कि केक? पाइन्छ कि?
पाइन्छ। ए मैले दिँदै थिएँ।
हो, चार पाँच, चार, चार पाँच।
छिटो छिटो
चार पाँच, चार पाँच, चार पाँच।
धेरै हुन्छ धेरै हुन्छ भने?
छिटो छिटो लिन न।
हुँदैन के?
के?
यता खानुपर्छ ठुलो मान्छेले।
के खाइसक्यो?
गिफ्ट त मैले बिहानै ट्याग गरेको थिएँ होइन,
म चाहिँ कमी
फेरि ग्रुपमा हाल्थेँ सबैले कराउला भनेर डिलिट गरेर दिइहाल्यो।
को छुटेको मैले यादै गरेको।
सीताको टिमबाट यो सरप्राइज र तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई जन्मदिनको उपलक्ष्यमा के भन्नुहुन्छ?
सबै कति धेरैजनाले मलाई विस गर्नुभएको छ के केको माध्यमबाट सबैजनालाई धेरै धेरै माया, यसरी नै माया गरिदिनु होला। अनि मेरो बर्थडे हो नि।
तपाईँको दाँतमा हरियो पालिस लागेछ।
अनि के के किन? Thank you आमा।
ल।
कस्तो
ओके।
को बाँकी अब? प्रेम, ऊ त जहिले ढिलो नि उसले।
लास्टमै हो नि।
प्रेमले त्यो मोबाइल गरेर राखेको मन परेको थियो मलाई।
सबले नोटिस गरेको त्यो एउटा भयो त।
अनि मेरो
मोबाइलको।
प्रेम,
म थालै दिदी, म थालै लिएर आउँछु। थालै बोकेर आउँछु। थालै लिएर आउने के हो?
हेर्नुहोस् त। के कसले खाने?
कसले खाने?
अनि के काम लाग्यो त भाइ?
हार्मोनियम पनि छ। ऊ पनि हार्मोनियम के अरे त्यसमा पियानो।
पियानो।
पियानो पनि छ त।
ल, एउटा गीत चाहिँ जाओस् है।
गिटारमा सरोज दाइले गाएको राम्रो सुनिन्छ।
ल एम्बुलेन्स।
यतातिर अर्को टोली यसरी बर्थडे पार्टी खाँदै हुनुहुन्छ। हाम्रो सीताको एडिटर सम्पादक हुनुहुन्छ यता सीताको असिस्टेन्ट डाइरेक्टर प्रेम अधिकारी दाई हुनुहुन्छ, यता हाम्रो बसन्त सर हुनुहुन्छ, यता हाम्रो जगते सर बालकृष्ण ओली सर हुनुहुन्छ। नमस्कार। आज के भन्छ आफ्नो रिलको श्रीमतीको जन्मदिन होइन, सीताको जन्मदिन, त्यसकै उपलक्ष्यमा चाहिँ खाजा खाँदै हुनुहुन्छ। कसरी शुभकामना दिनुहुन्छ?
अब अहिलेसम्म जसरी एउटा राम्रो काम गर्दै आइरहेको छ, मेन कुरा भनेको सबै कुराहरूमा राम्रो छ, सबैसँग मिलनसार छ, त्यसरी नै अब राम्रो काम गर्दै जाने, सबैसँग घुलमिल हुने,
त्यही भन्न चाहनुहुन्छ होइन? यस्तो जन्म उत्सव चाहिँ वर्षौँ साल मनाउन पाइयोस्।
मेन कुरा भनेको आज जन्मदिनको पहिलो सर्वप्रथम एकदमै धेरै शुभकामना छ होइन, सुनिसा बज्राचार्य हाम्रो जो सीता हुनुहुन्छ र सीतालाई अझै माथि लान सबैभन्दा धेरै खाँचो उहाँकै छ हामीलाई, किनभने उहाँको एक्टिङले नै हामी सबैलाई चाहिँ गराउँछ। त्यो हुँदाखेरि अझै राम्रो गर्दै जानु यही भन्न चाहन्छु।
शुभकामना। अब सुनिसाले यस्तो राम्रो काम गरिदिँदै आएछ, यसको त अब हामीले यसको अब thank you त अब कसरी पनि हामीले भन्न सक्दै सक्दैनौँ। दर्शकहरूले यतिको माया गरिदिरहनु भएको छ। एकदमै मिलनसार बहिनी, अभिनयमा एकदमै अब्बल। बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै राम्रो अभिनय गर्दै जानु, प्रगति हुँदै जाओस्, त्यही नै भन्छु।
मलाई सुनिसाको एकदम राम्रो पक्ष चाहिँ उसले जसरी डायलगहरू डेलिभर गर्छ त्यसको चाहिँ म लोभ नै गर्छु। म आफै पनि फेरि कलाकार भएको हिसाबले चाहिँ उसले जसरी डायलग रिमेम्बर गरेर एक पेज पनि भन्न सक्छ त्यसको चाहिँ मलाई एकदम लोभ लाग्छ, सायद म पनि त्यस्तो भइदिएँ भन्ने चाहिँ। अरू पक्षहरू चाहिँ काम गरिराख्दाखेरि चाहिँ एकदम मजा आउँछ। मासिक रूपमा हामी जाने भएको कारणले चाहिँ काठमाडौँमा बसिराख्दाखेरि चाहिँ एक किसिमको पाकिरहेको हुन्छ यहाँको इन्भाइरोमेन्ट, यी मान्छे गज्याङ गुजुङले, अनि आउट अफ the valley चाहिँ स्केप हुन पाइन्छ एक हप्ताको लागि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ। मलाई त्यहाँ जाँदाखेरि काम गरिरहेको हो र जस्तै लाग्दैन, काइन्ड अफ होलिडे मनाउन गए जस्तो, तर अलिकति रेस्पोन्सिबिलिटिजहरू मात्रै बोकिदिन पर्ने होइन। अब सधैँ गरिरहेको काम नै फिल्म अभ्यस्त भइसकेको मान्छेहरूलाई त्यो काम नै हो जस्तै लाग्दैन, एकदम मजा आउँछ। त्यही
शुभकामना दिनु पर्दाखेरि
एकदम धेरै सुख होस्, समृद्धि होस्। अब चाहिँ बिहे वैवाहिक जीवन पनि गरिसक्नु भएको छ, अब चाहिँ अलिकति पारिवारिक जीवन पनि बसाल्ने सुरसार गर्नु होला, त्यही भन्न चाहन्छु।